नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले आर्थिक वर्ष 2083-84 का लागि जेठ 15 गते संसदमा बजेट प्रस्तुत गर्यो, जसमध्ये शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। यो रकम समग्र बजेटको 10.27% हुन आउँछ। शिक्षा क्षेत्रका लागि चालु आर्थिक वर्षको रकमभन्दा आगामी आर्थिक वर्षका लागि कम रकम विनियोजन गरिएको भनी आलोचना समेत भएको छ। चालु आर्थिक वर्षका लागि बजेटको 10.75% रकम विनियोजन गरिएको थियो। सरकारले विनियोजन गर्ने रकममध्ये करिब 80% रकम शिक्षक र कर्मचारीको तलब र सेवा सुविधामा जाने गरेको तथ्याङ्क छ। त्यसमाथि सरकारले साउन 1 गतेदेखि लागू हुने गरी कर्मचारी र शिक्षकको तलब 21% बढाएको छ। यसले गर्दा सरकारले शिक्षा क्षेत्रका लागि घोषणा गरेका कार्यक्रम सञ्चालन गर्न बजेटको थप कमी हुने देखिएको छ। सरकारले के गर्नु पर्थ्यो, किन गर्न सकेन? दुई तिहाई बहुमत नजिकको सरकारको प्राथमिकतामा नपरेको हो शिक्षा लगायतका विषयमा छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर लक्ष्मण ज्ञवाली। ज्ञवाली सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिला बजेटबाटै जाउँ, बजेटकै विषयमा छलफल गर्ने हामीले। यो बजेटमा शिक्षाको विषयलाई जुन राखिएको छ त्यसलाई कसरी मूल्याङ्कन गर्नुपर्छ?
अब सरस्वती बजेटको शब्दावली हेर्दाखेरि राम्रो देखिन्छ, किनभने दुईटा कुरा मैले नोटिस गरेँ बजेट पढ्दाखेरि। एउटा चाहिँ स्कुल म्यापिङ, त्यो विद्यालयको चाहिँ नक्साङ्कन गर्ने भनिएको छ, त्यो निकै राम्रो कन्सेप्ट हो। किनभने देशमा शिक्षामा कति लगानी गर्ने, के गर्ने, कहाँ चाहिँ हामीले इन्टरभेन्सन गर्ने, कहाँ चाहिँ नयाँ कुरा लिएर आउने भनेर चाहिँ सरकारले कार्यक्रम बनाउँदाखेरि चाहिँ त्यसमा छ के भनेर चाहिँ हेर्नुपर्ने हो नि त, राम्रै कुरा हो नि त। के भनिएको छ भने नक्साङ्कन भनियो, तर एउटा शब्दले मलाई अलिकति बिजायो।
बिजायो
केले बिजायो भन्दा पूर्वाधार भनिएको छ कि नक्साङ्कनमा पूर्वाधारले मात्रै पुग्दैन नि त, होइन? अब राइजिङ नेपालमा एउटा न्युज आएको थियो, 15,000 विद्यालयमा 100 भन्दा कम विद्यार्थी छन्। त्यो अङ्क पूर्वाधार होइन नि त, त्यो त त्यहाँ यो विद्यार्थी र शिक्षकहरूको र त्यसै बजेटको, त्यसै शिक्षण सिकाइको, त्यसपछि अरू स्टेक होल्डर्सहरूको कुराकानी त्यहाँ आयो नि त, होइन? पूर्वाधारभित्र त त्यो सायद विद्यार्थीहरू पर्दैन मलाई लाग्छ। भनेपछि पूर्वाधार अब नक्साङ्कन गर्ने कुरा राम्रो छ। के देखियो भने सरकारले सबै विद्यालयमा पुग्नेवाला छ अर्थ चाहिँ दियो, होइन?
भन्ने अर्थ यसले दियो।
तर त्यहाँ अरू कस्तो भने हार्डवेयर मात्रै होइन नि त, सफ्टवेयर पनि त नक्साङ्कन गर्नु पऱ्यो नि।
त्यो भनेको चाहिँ शिक्षकको तालिम, शिक्षकको चाहिँ पुगेको नपुगेको सङ्ख्या,
त्यो हो त्यहाँ अब जस्तो कतिपय ठाउँमा चाहिँ 10 जना विद्यार्थी छन्, होइन, 5 जना टिचर छन्। अहिले मैले जिल्ला बिर्सेँ, एउटा विद्यालयमा एउटा पनि भर्ना नभएर त्यो स्कुल त्यत्तिकै छ, कोही पनि शिक्षक छन्, एउटा पनि विद्यार्थी कोही पनि आएन क्या त्यहाँ, भर्ना हुन आएन, रित्तै छ विद्यालय।
तर शिक्षक छन्।
भनेपछि अब तिनीहरू त्यो नक्साङ्कनभित्र त के भयो भने त्यस्ता जनशक्तिलाई समायोजन गर्ने कुरा अथवा त्यहाँ विद्यार्थी किन आएनन् त्यहाँ राख्न सकिन्थ्यो कि भन्ने कुराहरू गर्दाखेरि म के भन्छु भने सरकारलाई, अब शिक्षा मन्त्रीज्यूलाई भन्नु पऱ्यो अहिले, र अर्थमन्त्रीज्यूले त बजेट बाँडिसक्नु भएको छ, त्यति फरक नपर्ला, अब चाहिँ सायद तलमाथि नहोला। के भने नक्साङ्कन गरौँ, तर नक्साङ्कनका जुन भेरिएबल छन् नि, चलहरू छन् नि, तिनीहरूमा चाहिँ हामी ठुलो रूपमा हामी जानुपर्छ। किन भन्दाखेरि नि जस्तो देशमा चाहिँ कुन विषय पढाउनको लागि कति शिक्षक उत्पादन गर्ने भन्ने कुरा विद्यालयमा कति चाहिन्छ भनेर हेर्नुपर्छ नि त, होइन? त्यो त नक्साङ्कनले निकाल्नु पऱ्यो नि त, हामीलाई कति शिक्षक चाहिन्छ, कति।
सरले भन्नु यो भेराइबलहरू के के हुन सक्छन्? जस्तो एउटा त शिक्षकको सङ्ख्या नै भयो।
हजुरले भनिसकेको कुरा हो, मतलब शिक्षकको सङ्ख्या कति छ, पुरुष र महिला कति छन्, किनभने जति तलको तह छ त्यसमा चाहिँ पुरुषभन्दा महिलाले बढी राम्रोसँग सिकाउनुहुन्छ भन्ने छ। उहाँहरूको चाहिँ खास क्वालिफिकेसन, योग्यता के छ, त्यसपछि शिक्षामा चाहिने पेडागोजिकल ट्रेनिङ, उहाँले शिक्षण सिकाएको चाहिँ तालिम कति लिनुभएको छ र उहाँले अहिलेसम्म। तर अर्को पनि एउटा मैले देखेको छु, शिक्षकहरूको चाहिँ परीक्षण गर्ने भनिएको छ कि परीक्षण गर्ने कुरा ठिक छ, यो अहिले मैले भनेको कुरामै आउँछ। उहाँलाई परीक्षण चाहिँ गर्नु पर्यो, उहाँहरूको योग्यता कति, कसरी गर्नुभएको छ, के गर्नुभएको छ, उहाँलाई मूल्याङ्कन गर्न कसरी आउँछ, त्यसमा आवश्यक छ। परीक्षण गरेपछि के त उहाँहरूलाई तिमी घर जाऊ भनेर गोल्डन ह्यान्डसेक मात्रै गर्नलाई प्लान गरेको हो, अथवा शिक्षकहरूलाई उहाँहरूमा केही कमजोरी रहेछ भने त्यसलाई सुधार्नको लागि कार्यक्रम चाहियो नि त। अहिले के छ भने अब यो सिएचआरडीको यो के अरे मानव स्रोत केन्द्रको चाहिँ कार्यक्रममा टिपिडी भन्ने एउटा गजबको वर्ड छ क्या, टिचर प्रोफेसनल डेभलपमेन्ट होइन, शिक्षक पेसागत विकास भन्ने छ।
मानव स्रोत विकास केन्द्रको
अनि धेरै कार्यक्रम त्यहाँ के हुन्छ भने मलाई अनौठो लाग्ने कुरा, म संलग्न म पनि छु तर अनौठो मलाई लाग्छ, टिचर प्रोफेसनल डेभलपमेन्ट शिक्षक पेसागत विकास भनेको भित्रपट्टि के के पर्छन् भन्दाखेरि तालिम पर्छ, मेन्टोरिङ पर्छ, एक्सन रिसर्च पर्छ, थुप्रै कुराहरू पर्छन्। तर त्यहाँ मुख्य कुरा के गरिन्छ भने टिपिडी ट्रेनिङ भनेर आउँछ कि साथीहरू। त्यो ट्रेनिङ त्यसभित्र पर्नुपर्ने चिजलाई एउटा ठुलो माथिल्लो लेभलको चाहिँ रूपमा राखियो। टिपिडी ट्रेनिङ भन्ने शब्दै मिल्दैन,
भनेपछि चाहिँ यो बजेटले त्यस्ता कुरालाई ध्यान दिनु पर्थ्यो भन्ने
ध्यान दिएन। भनेर यहाँ के छ भने अलिकति डायग्नोस्टिकमा चाहिँ गएको छ बजेट।
के केमा गयो डायग्नोसिस?
के केमा गयो भन्दा यही नक्साङ्कन गर्ने भन्ने जुन कन्सेप्ट आयो नि होइन, जस्तो म कहिलेकाहीँ मैले एउटा उठाउने मुद्दा के छ भने विद्यालयमा शिक्षण सिकाइ राम्रो नहुनुमा चाहिँ त्यहाँका नजिकैका ऊहरू स्टेक होल्डर्सहरू सरकारवालाहरू चाहिँ त्यसमा संलग्न नहुनु हो।
एउटा चाहिँ
त्यो नहुने कारण के छ भन्दाखेरि उनीहरूले आफ्नो बच्चाको लागि विद्यालय अन्तै छान्छन्, तर स्कुललाई त्यो डिस्ट्रिक्टमा बाँडेर जोनिङ गरेर नि अनि त्यस पछाडि आफ्नो क्षेत्रमा कि तिमी बसाइ पनि जाऊ, यहीँ बसेपछि बच्चा तिमीले यहीँ पढाउनुपर्छ भनेर बाध्य गरिदिने भने त त्यो त्यहाँका मान्छे त्यसैमा लाग्ने थिए नि त। न बाठोले के गर्यो भने बस्यो यहाँ, बच्चा चाहिँ अन्त पठायो नि त। त्यसैले त्यो नक्साङ्कन ठिक छ, शिक्षकहरूको मूल्याङ्कन गर्ने पनि ठिक छ होइन, परीक्षण गर्ने पनि मूल्याङ्कन परीक्षण भनेको छ। तर अब दुईवटा मेरो कम्प्लेन के भने नक्साङ्कनभित्र अरू कुराहरू सफ्टवेयरका कुराहरू हेरौँ हामीले होइन, पाठ्यक्रम कसरी लगाइन्छ त्यहाँ, कसरी शिक्षण सिकाइ हुन्छ, कसरी मूल्याङ्कन हुन्छ, भाषा कुन प्रयोग भएको छ होइन, यहाँ चाहिँ मातृभाषाको जुन एजेन्डा छ त्यहाँ कसरी भइरहेछ होइन, त्यो कुरा हेर्नु पर्यो। अनि शिक्षकहरूको परीक्षण गरिसकेपछि त्यसपछि के त उहाँहरूलाई हामीले माथि ल्याउने कसरी? शिक्षक ठिकै छ, कोही कोही चाहिँ सक्ने गर्नै नसक्ने भएर बस्नु भएको छ उमेरको कारणले, अब कुनै प्राइमेरी स्कुलमा चाहिँ विद्यार्थी पनि कम छन् चलिरहेछ भने उहाँलाई गोल्डन ह्यान्डसेक गर्न ठिक छ। तर यहाँ उमेरै भएका मान्छेहरूको पनि कतिपय कुरा कमजोरी हुनसक्छ नि त, उहाँलाई अगाडि बढाउने कसरी त?
हो, यही विषयमा बजेटको बुँदा नम्बर 30 मा के भनिएको छ भन्दा शिक्षा प्रणालीलाई विद्यालय केन्द्रित प्रणालीमा रूपान्तरण गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि र पूर्वाधार निर्माणमा अभिभावकीय सहयोग स्वीकार गर्ने नीति लिएका छौँ भनिएको छ।
दिएका छौँ हो, त्यही पर्यो।
यो त्यही विषयमा परेन र
अब भयो के भन्दाखेरि तपाईँले कुनै एउटा गाउँपालिकाको एउटा अलिकति मध्य यो के भन्छ मिडल क्लास होइन, मध्यम वर्गको एउटा परिवारलाई सम्झिनुहोस्, उनीसँग के छ भने त्यो बसाइ जाने इच्छा पनि छैन, तर आफ्नो बच्चालाई चाहिँ अन्त लगेर पढाउने उहाँको चाहिँ इच्छा छ र उहाँले सक्नुहुन्छ।
मध्यम क्लासको मध्यम आय भएको
त्यो नक्साङ्कनले होइन त्यो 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 जुन कुरा मुद्दा तपाईँले टिप्नुभयो नि, त्यसले के गराउनु पर्यो भन्दाखेरि उहाँले त्यहीँ बसेर आफ्नो बच्चालाई त्यहीँ पढाउने भए त उहाँ त जुत्ता लगाएर त्यही विद्यालयमा जानुहुन्थ्यो नि, त्यहाँ के गर्नुपर्छ भन्नुहुन्थ्यो नि। यदि तपाईँ त्यो मध्यम वर्गको अभिभावक हो भने बच्चा सहर पठाउनु भयो अथवा अरू परकै पब्लिक स्कुलमा पठाउनु भयो, तर तपाईँ त्यहाँ बस्नुभयो, तपाईँलाई त्यो स्कुलमा जानुपर्ने कर लाग्छ र? लाग्दैन।
लाग्दैन।
हामी हुर्किँदाखेरि किन विद्यालय राम्रा थिए भन्दाखेरि त्यहाँका अभिभावकहरू समाजसेवीहरूको जाने ठाउँ नै विद्यालय थियो। अहिले विद्यालयमा जाने कुरा अप्सनल छ, जानु पर्दैन। भनेपछि अभिभावकलाई ल्याउने हो भने के गर्नुपर्छ भने ती अभिभावकका बच्चा पनि त्यहाँ आउनुपर्छ, नभए आउँदै आउँदैन,
त्यो भनेको अनिवार्य गर्नुपर्छ भन्ने हो।
नभए कसरी आउँछन् त होइन। विकसित देश
त्यसो होइन, अनिवार्य गर्दाखेरि काठमाडौँका मैहौँ ठुला बडा अलिक सम्पन्नले त विदेशमा लगेर पढाएको विगतमा पनि इतिहास छ नि त।
पढायो अब छ, तर अब विकसित देशको हामीले कुराकानी गर्छौँ नि, शिक्षाको विकास भएको छ, कसरी भएको छ भन्दाखेरि स्कुल जोन बनाएको छ क्या, त्यहाँ डिस्ट्रिक्ट बनाएको छ, त्यहाँ
त्यो गर्दाखेरि त्यो विद्यालय राम्रो बनाएको उदाहरण पनि त छ नि त, होइन?
छ
हाम्रा सामुदायिक विद्यालयहरू त कस्ता भए भन्दा पढाउनलाई चाहिँ इच्छा छैन तर जागिर चाहिँ सरकारी स्कुलमा खानुपर्छ, त्यस्ता शिक्षकहरू भरिएको छ।
सुरक्षा होइन, सुरक्षा छ नि त त्यहाँ।
होइन, के विद्यालयहरू अहिले राम्रो भएको छ, पब्लिक स्कुल सबै खराब छन् भन्ने छैन होइन। मैले पूर्व पश्चिम यात्रा गर्दाखेरि धेरै देखेको छु, अहिले पर्टिकुलर नाममा चाहिँ नजाउँ होइन, त्यहाँ चाहिँ वरिपरिका प्राइभेट स्कुललाई सुकाइदिएका विद्यालय पनि अहिले निस्केका छन्, तर औँलामा गर्न सकिन्छन्।
ती त औँलामा गर्न सकिने 8-10वटा छन्।
हो, त्यही त मतलब के भने
27,000 विद्यालयमध्ये 100वटा विद्यालय राम्रा होलान्।
हो, मेरो एकदम बटम लाइन के हो भने समुदायमा बस्ने समुदायका त्यो समुदायका सदस्यहरूले त्यो विद्यालय त्यतिखेर माया गर्छन् जतिखेर आफ्नो बच्चा त्यहाँ पढ्छ क्या।
सहरी क्षेत्रका शिक्षकका, सामुदायिक विद्यालयका शिक्षकका छोराछोरी त त्यो सामुदायिक विद्यालयमा पढ्दैनन् भने अभिभावकले कसरी पत्याउने?
अन्त पढ्दैनन्। अनि त्यही शिक्षकले के गर्यो भने आफ्नो बच्चा अर्को राम्रो स्कुलमा पठाइयो होइन, अनि आफू त्यहाँ जाँदाखेरि त आफू कसिएर पढाउनु त परेन नि त। त्यसैले यहाँ यो खालको चाहिँ एउटा डिसअनेस्टी, एउटा बेइमानी यहाँनिर छ।
अच्छा, अब यो अर्को, यो सार्वजनिक शिक्षामा राज्यले प्राथमिकता नदिएको हो। यो बजेटको आकार हेर्दाखेरि पोहोरको भन्दा अहिले बजेटको प्रतिशत चाहिँ घट्यो भनेपछि चाहिँ नदिएको जस्तो लाग्छ।
यसलाई यसरी हेरौँ, यो सरकारले आज नयाँ बजेट ल्याएको होइन क्या एक किसिमले। यो चलिआएको परम्परामा उनी उनी शीर्षक छन्, उही उही तरिकामा आइएको छ, अलिकति तलमाथि गरिएको छ, केही कुराहरूलाई नयाँ किसिमले जान पनि खोजिएको छ, शब्दावली राखियो अथवा केही कुरा नयाँ गरियो, मैले भने नक्शाङ्कन गरियो, के गरियो, त्यो चाहिँ गरिएको छ होइन।
नयाँ शब्दावली राखिएको।
अब यसले अचानक चाहिँ आएर उसले चाहिँ ल 20% गर्छु भन्दाखेरि त फेरि उसको गृहलाई चाहिने पैसा हराउला, त्यसपछि नवप्रबन्ध नयाँ मन्त्रालय आएको छ त्यहाँ हराउला, अन्त हराउला नि त, त्यो डिसब्यालेन्स त उसले एकैचोटि गर्नु सक्दैन। भनेपछि यो परम्परा नै के भएको छ भन्दाखेरि शिक्षालाई महत्त्व नदिने पहिलेदेखि चलिआएको होइन। तर अहिले के छ भने कमसेकम कुराकानीमा, छलफलमा र त्यो राखिएका शब्दावलीमा चाहिँ केही न केही इन्टेन्सन चाहिँ फरक देखिन्छ, अङ्कमा भए पनि घटी भए पनि त्यहाँ देखिन्छ। त्यसैले अहिले यसरी पनि हेरौँ, ल बजेटमा कम भयो, तर यो बजेटलाई हामीले लागू कसरी गर्छौँ, यसलाई हामीले कुन कुन ठाउँमा लगाउँछौँ, यसमा अहिलेसम्मको कुरो सरकारले के भनिरहेको छ भन्दाखेरि सुशासन भनेको छ। शिक्षा मन्त्रालय भ्रष्टाचारमा चाहिँ एकचोटि एक नम्बरमा परेको थियो भने सायद त्यो सुशासनमा हामीले त्यहाँ ल्यायो भने बजेटले काम पो गर्छ कि।
भनेपछि चाहिँ शिक्षा क्षेत्रमा छुट्याइएको बजेटको अभाव हो कि जवाफदेहिता र व्यवस्थापकीय कमजोरी हो?
यसमा कहाँ के चाहिन्छ भन्ने कुराको तयारी नपुग्या हो। यति मैले बजेट ल्याउँछु भन्दाखेरि त्यो किन ल्याइयो भन्ने कुरो अहिले बल्ल किनको यो बजेटले किन भनेर बल्ल खोजिरहेछ क्या, नक्साङ्कन खोजिरहेछ, शिक्षकहरूको परीक्षण खोजिरहेछ। भनेपछि त्यो अर्को स्टेपमा जानलाई त अर्को साल लाग्छ क्या, यो वर्ष पुग्दैन, यो चाहिँ तयारी नपुग्या हो क्या। भन्नाले सरकारसँग कहाँ किन कति कसरी खर्च गर्ने भन्ने कुराको तयारी छैन।
त्यही भएर त होला यो 2082-83 को चैत्र मसान्तसम्म शिक्षा मन्त्रालयको करिब 52% मात्रै बजेट खर्च भएको छ। पुँजीगत खर्च 38%, चालु खर्च 75%,
चालु भनेको तलब भत्ता हुन्छ, त्यो जान्छ, अनि क्यापिटल त जाँदैन, किनभने त्यहाँ गर्नको लागि त राम्रोसँग काम गर्नुपर्छ, प्रोग्राम ल्याउनुपर्छ होइन।
तलब भत्तामा गयो।
त्यो खालको तत्परता नभएको अवस्थामा अहिले यो सरकार 2 महिना लगभग सरकारमा बसेको छ, उसले सबै कुरा नाडी छामेर त बनाउन सकेको छैन नि त। उसले त पहिले भएको स्ट्रक्चरमा अलिकति तलमाथि गरेर खाली ठाउँ भरेर नै ल्याएको छ यहाँ।
त्यसो भने त यो भन्न सकिन्छ सामुदायिक विद्यालयमा अरबौँ लगानी गरिएको छ तर नतिजा कमजोर छ।
त्यो त खेर गएको त छ नि त, खेर गएको भन्नाले राम्रो गर्ने त गरे, अब धेरै ठाउँमा खेर गएको छ, धेरै खेर गएको छ।
यो खेर गएको हो लगानी।
तर यसलाई सल्टाउनको लागि मैले भन्छु यसको अध्ययन नै आवश्यक छ। राज्यले गर्ने
अध्ययनका ठेली त ठेलीका ठेली छन् शिक्षा मन्त्रालयमा। घरि शिक्षक यति पुग्यो पुगेन दरबन्दी सम्बन्धी भनेको छ, घरि प्राविधिक शिक्षाको बारेमा एउटा छ, घरि उच्च शिक्षाको बारेमा एउटा छ, ठेलीका ठेली छन्।
हो
तपाईँ पनि कतिपय त्यो ठेली तयार गर्ने विषयमा तपाईँ पनि इन्भल्भ हुनुभयो होला।
गएँ होला, म पनि होला। अब के भयो भने त्यो अध्ययन गर्ने तरिका पुरानालाई पन्छाउनु पर्यो क्या।
फेरि अर्को ठेली तयार गर्नु पर्यो।
ठेली त तयार गर्नु पर्यो, तर फरक किसिमले। एउटा त टेक्नोलोजी युज गरेर अलिकति कम ठेली पनि कम आउलान् होइन, म्यानेज गर्न सकिने होला होइन, कागजको ठेली हेर्न पनि गाह्रो होला। तर के भने त्यो श्राद्धमा बिरालो बाँध्ने किसिमले गरिएको अध्ययनले काम दिएन भन्ने कुरो त बुझियो नि त होइन। अब के गर्नु पर्यो भने अध्ययन गर्दाखेरि अलिकति सोचेर किन गर्दैछौँ, के गर्दैछौँ, यो गरिसकेपछि हामी के गर्छौँ भनेर एउटा खाका बनाउनु पऱ्यो नि त। त्यो खाका भइसकेपछि मात्रै के हुन्छ भने शिक्षकको परीक्षण गरिदिएपछि पछाडि के, नक्शाङ्कन गरेपछि पछाडि के, यो बजेट यति छुट्याएपछि त्यसलाई कसरी हामीले सुशासनको माध्यमबाट त्यसैमा लगाउन सक्छौँ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। त्यसैले अध्ययन नगरी त, रिसर्च नगरी त कुरै छैन, तर रिसर्चको प्रकृति हेर्न पर्यो। रिसर्चबाट आएको उसलाई के अरे जुन प्राप्ति आउँछ नि त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरामा सरकारले सोच्नु पर्यो
अब यो बजेटमा के भनिएको छ भन्दा उच्च शिक्षालाई अनुसन्धान, नवप्रवर्तन, ज्ञान उत्पादन र राष्ट्रिय क्षमता निर्माणको केन्द्रका रूपमा पुनर्संरचना गर्नेछौँ भनेर बजेटमा भनिएको छ।
भनिएको छ। हो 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 हो।
हरेक वर्ष बजेटमा आउँछ यो, कार्यान्वयन किन हुँदैन, किन रहेछ यो?
अब यसमा इच्छा शक्ति एउटा कसको भन्दाखेरि एउटा पोलिटिकल इच्छा शक्ति, एउटा मन्त्रालयको इच्छा शक्ति गर्नै पर्छ भन्ने कुरो नि।
इच्छा शक्ति कसको?
त्यहाँ के छ भने एउटा भित्री मन्त्रालयको एउटा भित्री कुरा मैले के देख्छु भने नि, सरुवा यस्तो चिज हो त्यहाँको एकजना पदाधिकारीले कार्यक्रम राम्रै इन्टेन्सनले बनाउनुहुन्छ होइन, अनि उहाँ लागू गर्न खोजेको हुन्छ नि, उहाँलाई फोत्त लगेर अन्त अनि अर्को आउनुहुन्छ नि, अनि उहाँको पनि अध्ययन गर्दै जान्छ क्या। त्यसैले त्यसलाई चाहिँ प्राविधिक मन्त्रालयको रूपमा लिएर त्यसमा चाहिँ सरुवा बढुवा भन्ने, के अरे बढुवा त छुट्टै कुरा भयो, सरुवा गर्ने काममा चाहिँ कसैलाई अलिक 5 वर्षको टाइम दिएर राख्दा के हुन्छ, फेरि सुशासनले नदिने त होला उहाँहरूको नियमले, तर पनि के भने कसैले काम गर्दाखेरि त्यो ठाउँ बुझेको मान्छेलाई अन्त लगिदिएपछि नयाँ मान्छे आएर उसले बुझ्दै टाइम जान्छ त हुँदैन नि त। त्यसैले त्यो चाहिँ कार्यक्रमलाई पनि के गर्नु पऱ्यो भने सरुवा गर्दाखेरि पनि कि चाहिँ जस्तो 10 जना सरुवा गर्नुपर्ने छ भने एकचोटिमा 2 जनाको रूपले होइन केही महिना गर्दै गर्दै गएर त्यसलाई जसरी हाम्रो राष्ट्रिय सभाको छ नि त वर्ष वर्ष उनीहरू चाहिँ 2-2 वर्षमा हट्ने त्यो खालको गर्नुपर्ने हुन्छ।
दुई दुई वर्षमा परिवर्तन हुने।
त्यसैले त्यो कार्यक्रम नहुन सक्ने कारण के हो भने जनशक्तिले सस्टेन रूपमा चाहिँ काम गर्न पाउँदैन त्यहाँ।
तर यो त विश्वविद्यालयको काम हो नि त, उच्च शिक्षा हेर्ने काम त विश्वविद्यालय त स्वायत्त निकाय हो नि। विश्वविद्यालयले किन गर्न सकेनन्? शिक्षा मन्त्रालयसँग त उसको सम्बन्ध हुँदैन, उसको लागि त विश्वविद्यालयको केसमा
हजुरले भन्नुभएको विश्वविद्यालयको, ए विश्वविद्यालयको कुरा, विश्वविद्यालयको त यसरी हेरौँ न, तपाईँलाई आफ्नो आम्दानी आफूले कमाउनु पर्दैन भने, कहीँबाट सजिलै आउँछ भने तपाईँलाई के को टाउको दुखाइ छ? तपाईँले यो देशका विश्वविद्यालयलाई हेर्नुहोस्, कलेजलाई हेर्नुहोस्, जहाँ चाहिँ त्यो शिक्षकहरूको तलब भत्ता र अरू खर्च चाहिँ राज्यबाट आउँछ, सजिलै आउँछ नि, त्यहाँ काम गर्ने प्रकृति कम छ। जहाँ आफै कमाउनुपर्छ त्यहाँ चाहिँ टिचरहरू लागेर कमाइरहेछन् भनेपछि त त्यहाँ स्पष्ट देखिएको छ नि त। त्यसैले के यहाँ एउटा शब्द मैले देखेको छु, राम्रो आएको छ, के छ भने त्यो खर्च चाहिँ सेयरिङ गरेर के कस्ट सेयरिङ, कस्ट सेयरिङको कुराकानी छ।
कस्ट सेयरिङको कुराकानी हो।
कस्ट सेयरिङ भनेको कस्तो भन्दाखेरि कस्ट कसले सेयर गर्ने त राज्यले गर्ने होला, त्यसै विश्वविद्यालयले चाहिँ उ गर्ने होला, के अरे अरू रिसर्चबाट र अरू डेभलपमेन्टको कामबाट गर्ने होला होइन, अनि त्यस पछाडि विद्यार्थीबाट अलिकति उठाउने होला। कस्ट सेयरिङ त गर्नु पऱ्यो नि त त्यहाँनिर
विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक तथा वित्तीय स्वायत्तता प्रदान गरी लागत साझेदारी मोडेलमा सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाउनेछौँ।
मिलाउने छौँ होइन। भनेको विश्वविद्यालयलाई स्वायत्तता दिने,
तर सबैभन्दा बढी विद्यार्थी 70% भन्दा बढी विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा छन्। त्रिभुवन विश्वविद्यालयको शुल्क चाहिँ बढी भयो भनेर विद्यार्थीहरूले आन्दोलन पनि गरिराखेका छन्। विद्यार्थीले लागत त तिरिराखेका छन् नि त।
विद्यार्थीले आन्दोलन गरे कि पार्टीको कारणले गरे भन्ने कुरो त हामीले बुझ्नु पर्ला।
भनेपछि त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयलाई परिणाम नहेरिकन खालि लगानी गर्ने काम मात्रै गर्यो, बिना परिणाम सरकारले लगानी गर्यो,
होइन, यसो हो, यो चाहिँ के पहिलाको राज्य के अरे सरकारहरूले भन्ने चाहिँ समाजवाद उन्मुख के के भनेर शिक्षा चाहिँ सुलभ हुनुपर्छ, शिक्षा सस्तो हुनुपर्छ होइन, सबैले पढ्न पाउनुपर्छ उच्च शिक्षा इच्छा गर्नेले भनेर त्यसरी गुडविलबाट ल्याइएको, एउटा चाहिँ राम्रो इन्टेन्सनबाट ल्याइएको। तर के भयो त भन्दाखेरि नि यहीँ हेर्नुहोस् न, अमृत साइन्स क्याम्पस जो आफूले कमाउँदाखेरि चाहिँ देशमा हाई हाई गरेर चाहिँ ऊ चलेको थियो, अहिले चाहिँ स्वायत्त त विश्वविद्यालयले दियो, के अरे उसलाई आफूलाई आङ्गिक बनायो कलेज, त्यसपछि त्यहाँको चाहिँ
विद्यार्थी सङ्ख्या त घट्यो।
सङ्ख्या मात्रै होइन क्वालिटी घट्यो। भनेपछि के छ भने हामीले कस्ट सेयरिङमा भनेको त्यो कलेजले कति चाहिँ विश्वविद्यालयबाट पाउने, कति आफूले उठाउने भनेर लगाइदियो भने त उठाउनुको लागि त काम गर्नुपर्ने हुन्छ नि त।
अच्छा, त्यही भएर होला 1 लाख गत आर्थिक वर्षमा 1,27,000 विद्यार्थी विदेशमा उच्च शिक्षा पढ्न जानका लागि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिए, हाम्रो यहाँको गुणस्तरीय नभएकै कारण।
होइन, त्यसमा मेरो विमति छ।
किन,
गुणस्तरको लागि जाने विद्यार्थी कम छन्।
के को लागि गयो त 1,27,000?
के को लागि गए, के को लागि गए भन्दाखेरि कुनै विद्यार्थी +2 सकिसकेपछि, धेरै जसो +2 पछाडिको कुराकानी छ, ऊ चाहिँ कलेजमा जान खोज्छ। अहिलेको प्यारेन्ट्सहरूले कलेजको खर्च तिर्न सक्नेहरू कम्ती छन् मान्छेहरू, होइन? उसले के गर्नु पर्यो भन्दाखेरि आफैले कमाएर गर्नु पर्यो। अनि नेपालमा श्रम ऐन लागू भएको छैन राम्रोसँग। किन भन्दाखेरि उसले आएर कुनै ठाउँमा काम गर्यो भने उसले कति कमाउनु पर्छ, उसको काम एम्प्लोइको रूपमा चाहिँ उसको राइट्स के हो, होइन? उसले पाएन भने पुलिसमा जाने कि कहाँ जाने, कसले हेर्ने भन्ने कुरो भएन। त्यो ग्यारेन्टी नभएपछि ग्यारेन्टी भएको ठाउँ खोज्दाखेरि अस्ट्रेलिया भेट्यो नि त। किन त्यहाँ चाहिँ घन्टाको यति दिएन भने तिमीलाई कारवाही हुन्छ र एम्प्लोयरलाई कारवाही गर्छ नि त उनीहरूले।
त्यही भएर सरकारले बजेटमा के भनेको छ भन्दा पारिश्रमिक सहितको इन्टर्नसिप प्रणालीलाई संस्थागत गरिने भनेको छ। यही कुरालाई सम्बोधन गर्न खोज्या
त्यो त अर्कै भयो, त्यो अर्कै भयो, त्यो इन्टर्नसिपको कुरा अर्कै हो। त्यो के हो भन्दाखेरि ब्याचलर्स मास्टर्स सकिने बेलामा इन्टर्नसिप गर्न कुनै काम गर्ने ठाउँमा जाने, त्यहाँ काम गर्ने, पारिश्रमिक चाहिँ सरकारले दिने अथवा कतैबाट गर्ने संस्थाले दिने अनि गर्ने, तर त्यो त लिमिटेड टाइम हुन्छ नि त।
सम्बन्धित संस्थाले दिने
मैले भनेको त
भनेपछि यो पढ्दै कमाउँदै।
पढ्दै कमाउँदै कुराकानी, पढ्दै कमाउँदै गर्नको लागि उसले चाहिँ जागिर नपाउने छुट्टै कुरा छ, पाएपछि त ग्यारेन्टी हुनु पऱ्यो नि त।
ओहो,
तपाईँले यहाँ गएर रेस्टुरेन्टमा काम गरेको ती युवा युवतीहरूलाई हेर्नुहोस्, पसलमा काम गर्नेलाई हेर्नुहोस्, अनि त्यसपछि कतिपय निजी विद्यालयमा काम गर्नेहरूलाई हेर्नुहोस्, उनीहरूले चाहिँ स्ट्यान्डर्ड तलबै पाउँदैनन्, उनीहरूले चाहिँ आफूलाई पुग्ने तलब पाउँदैनन्। नियुक्ति एउटा हुन्छ, पाउँछ अर्को, होइन?
अच्छा। अब यो सरकारले चाहिँ अर्को के भन्यो भन्दाखेरि चाहिँ निजी विद्यालय मात्र होइन, निजी शिक्षण संस्थामा पढ्ने विद्यार्थीबाट 5% शुल्क, 3% चाहिँ शुल्क लिने भनेर घोषणा गर्यो।
3।
यसलाई कसरी लिनुहुन्छ?
यसलाई मैले के हेरेँ भन्दाखेरि अब समाजवाद उन्मुख अथवा चाहिँ राज्य चाहिँ यस्तो वेलफेयरमा जाने भन्ने खालको शब्द अहिले पनि छ, होइन? अब शिक्षामा कर लगाउने कुरो त मिलेन नि त। राजनीतिक फिलोसफी एउटा छ
तर यो जोसँग छ त्योसँग लिएर नहुनेलाई दिने भनेको त यो प्रगतिशील कर होइन र यो
लिने, हो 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 हो, तर राज्यले पो विद्यालयलाई लिने भन्छ त, तिर्ने त तपाईँ हामीले गार्जियनले हो नि त। भनेपछि त जसरी पनि के भयो भन्दा पब्लिकमा आइदियो नि त, तिर्ने गार्जियन जसले आफ्नो बच्चा पठाउँछ उनकै बढ्यो। अनि त्यहाँ अहिले मैले केही प्राइभेट विद्यालयको शिक्षक साथीहरू अथवा प्रिन्सिपलहरूसँग कुरा गर्दाखेरि, फाउन्डरसँग कुरा गर्दाखेरि धनी विद्यालयहरू जुन छन् नि तिनमा गार्जियनलाई मतलब रहन्छ, किनभने 10,000मा कति आउने हो, 300 रुपियाँ बढ्ने त बढ्ने हो, मतलबै भएन।
300 रुपियाँ बढ्ने हो।
तर जहाँ धुकुर धुकुर फ्यामिलीले चलाएको स्कुल छ नि त्यहाँको गार्जियनले फेरि तिर्न गाह्रो मान्दो रहेछ। भने आखिरी गएर के हो त भन्दाखेरि त्यही गार्जियनहरूको पकेटबाट त तान्ने हो त्यो। त्यसो नगरौँ न।
त्यो भनेपछि सरकारले त निजी विद्यालयमा नजाऊ तिमीहरूलाई कर लाग्छ, सामुदायिक विद्यालयमा जाऊ त्यहाँ हामी निःशुल्क पढाउँछौँ भनेर त्यो भनेको चाहिँ इन्डाइरेक्टली प्रमोसन गरे हो सार्वजनिक विद्यालयको, त्यसो भन्न मिल्छ?
होइन, त्यो प्रो सार्वजनिक विद्यालय त छ सरकार, त्यसमा लुकाउनु पर्ने कुरो भएन। मेरो भनाइ के भने वान इक्विटी भन्नुभएको छ। इक्विटी भनेको समताको सिद्धान्त। त्यो समता शुल्क भनेको के हो भने अब नसक्नेलाई यताबाट दिउँ भनिएको छ नि त।
समता शुल्क भन्नुभएको छ।
त्यसलाई राज्यले भाउचर सिस्टम गरेर के हुन्छ? राज्यले अरू किसिमको करबाट अरू आम्दानी बढाउने, नसक्नेलाई भाउचर दिने क्या। उसले एक क्लासमा पढ्नको लागि खर्च उसलाई अब फी त लिँदैन सरकारले, अरू खर्च लिनको लागि चाहिँ उसले भाउचर दिने। अनि भने उसले त्यो लिएर प्राइभेटमा गएर पढ्न पनि पाउँछ, जहाँ गएर पढे पनि हुन्छ क्या।
निश्चित शुल्क लिए, निश्चित,
निश्चित उसलाई एउटा थैली दिने, त्यो थैली लिएर उसले जहाँ गएर पनि पढ्न सक्यो भने भइगयो त। समता त्यसरी गरे पनि त हुन्छ नि। तर
त्यो भनेको त अल्टिमेटली निजी विद्यालयलाई प्रमोसन गर्ने काम त भयो नि।
प्रमोसन भयो, उसले जहाँ जहाँ गएर पनि पढ्न पाउँछ।
सामुदायिक विद्यालयलाई सुधार गर्नुको सट्टामा सामुदायिक विद्यालयलाई सुधार नगरिकन सरकारले पैसा दिएर तिमी निजी विद्यालयमा पढ्न जाऊ भनेको जस्तो भएन। 100 रुपियाँमध्ये 50 रुपियाँ म दिन्छु, 50 रुपियाँ तिमी तिम्रो खोल्तीबाट हाल नि, जहाँ जान्छौ जाऊ भने जस्तो भएन।
कसैले बिरबललाई सोधेको थियो हैन, एउटा लट्ठीलाई नछोइकन कसरी सानो बनाउन सकिन्छ?
नछोइकन कसरी ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ?
अनि उनले चाहिँ अर्को लामो लट्ठी ठडाइदिए, त्यसलाई सानो बनायो नि त। बिरबल मेथड अफ यो के डिडक्सन के भन्छ, रिडक्सन भन्छ होइन। भनेको के भने सामुदायिक विद्यालय सुधारे त सकिएको त, प्राइभेटसँग किन कच्चा गर्नु पऱ्यो क्या?
तर सुधार्नलाई चाहिँ फेरि सामुदायिक विद्यालय सुधार्न कठिन छ।
होइन, सुरु त भयो, यता नक्शाङ्कन भयो, यो भयो, हुन्छ, कठिन छ भनेर नथाल्ने कुरो त भएन नि त, कहीँबाट थाल्नु पऱ्यो।
ओके, अच्छा
त्यसैले के भने सरकारले जुन मनसाय देखाएको छ नि, जानकारी लिने भन्ने कुरो पुगेको छैन, तर त्यही बाटोमा गयो भने चाहिँ सुधार गर्न सकिन्छ होइन। यो सरकार त लामो समयको लागि छ नि त, पहिलो वर्ष मैले
अच्छा अच्छा, हाम्रो निर्धारित समय सक्यो। अब सरसँग एक वाक्यमा यो सरकारको, नयाँ सरकारको बजेटले के कुरालाई मुख्य रूपमा छुनुपर्छ? बजेट अथवा अब आउने यो काम गराइमा के कुरालाई ध्यान दिनुपर्छ? बजेट मात्रै नभनौँ,
शिक्षक शिक्षक
शिक्षकलाई के गर्नु पर्यो
शिक्षक, किनभने शिक्षक असल छन् भने रुखको मुनि पनि पढाउँछन्, बिल्डिङको कुरा होइन, सामग्रीको कुरा होइन, उनले आफै गर्छन्। किनभने राम्रो होइन, असल छन् तर समयअनुसार, जस्तो कम्प्युटर त थिएन नि त पहिला, एआई त थिएन नि त, जमानाअनुसार उनीहरू चल्नु, हामीले उनीहरूलाई ग्रो गर्न सिकाउनु पऱ्यो, मौका दिनु पऱ्यो नि त।
भनेपछि हाम्रा शिक्षक चाहिँ असल भएनन्,
किनभने शिक्षकहरूलाई हामीले एकचोटि तालिम दिँदैमा, एउटा युनिभर्सिटीको डिग्री दिँदैमा पुग्दैन के। हामीले के भने शिक्षकलाई समयअनुसार परिवर्तित हुँदै त्यतिखेरका सामग्री प्रयोग गर्दै अहिलेका बच्चाहरूले कसरी सिक्छन् है। अब छोड जाँदै जाँदै लानुपर्छ, मैले जाँदै जाँदै भन्छु, यथा शिष्य तथा विधि भन्छ क्या।
त्यतातर्फ लैजानु पर्यो।
शिष्य जस्ता छन् त्यस्तै विधि प्रयोग गर्नुपर्छ। त्यो विधि सिक्न त शिक्षक त वर्षेनी नयाँ नयाँ हुनु पऱ्यो नि त। त्यसैले शिक्षकमा
त्यो लगानी कसले गर्ने? शिक्षकले गर्ने कि सरकारले गर्ने?
अनि आर्थिक त सरकारले गर्नु पऱ्यो नि त,
सबै सरकारले गर्न सक्छ?
सक्दैन।
शिक्षकले पनि त आफू गर्नुपर्ने होला नि त, सधैँ सरकारको भर परेर हुन्छ।
अनि त्यो त होइन, शिक्षकले गर्ने भनेको त समय हो, मेहनत हो होइन। आर्थिक हिसाबले लगानी सरकारले गर्नु पऱ्यो, तर सरकारले कस्तो वातावरण बनाउनु पर्यो, एउटा बुँदा छ क्या, विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ ओपन युनिभर्सिटी मार्फत चाहिँ पढ्नको लागि मौका दिने भनेको छ नि त।
लगानी चाहिँ सरकारले गर्नु पर्यो, पढ्न पठाउने भनेको छ।
यी अहिलेका शिक्षकहरूलाई पनि होइन त्यो अनलाइनको माध्यमबाट जुन जुन विश्वविद्यालयले काम गरिरहेका छन् नि त्यसमा पढ्नको लागि वातावरण बनाउनु पऱ्यो नि त।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपाल सरकारको बजेटका बारेमा आफ्ना धारणा राख्नुभयो, यसका लागि धन्यवाद।
ल, मलाई पनि मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले शिक्षाविद प्राध्यापक डाक्टर लक्ष्मण ज्ञवालीसँग छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।